नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज म भर्खरै लोकसेवा आयोगले प्रकाशित गरेको नायब सुब्बा राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सो सरहको पदको के कस्तो विज्ञापन भएको छ यो वर्षको लागि र उक्त विज्ञापनमा आवेदन दिनको लागि तपाईसँग के कस्तो योग्यता हुनुपर्छ र यसको पाठ्यक्रम कस्तो छ, यही विषयमा म यो भिडियोमा चर्चा गर्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ। सबभन्दा पहिले यसको विज्ञापनतर्फ लागौँ। यो वर्ष प्रकाशित भएको यो 81 साल 9 महिना 24 मा प्रकाशित भएको यो विज्ञापनमा कहाँ कति सङ्ख्यामा कुन कुन सेवा समूहमा विज्ञापन खुलेको छ त, सबभन्दा पहिले आउनुहोस् यो हेरौँ। यी चाहिँ यो बढुवातर्फको हो। जस्तो लोकसेवा आयोग जलेश्वर अन्तर्गत कुन कुन सेवा समूहमा कति सिट खुलेको भन्ने यो चाहिँ बढुवातिरको मैले यहाँ चर्चा गरिनँ, किनकि बढुवातिरको भन्दा पनि यहाँ खुलातिरै आवेदन दिने साथीहरूले यो भिडियो धेरै हेर्नुहुन्छ। त्यसैले म नयाँ विज्ञापनको के छ अवस्था त्यतातर्फ हेर्छु। यो कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा हो। बढुवा चाहिँ ज्येष्ठता र कार्य सम्पादनमा आधारित हुन्छ। ती बढुवाको विज्ञापनको मैले अहिले चर्चा गरिनँ। अब खुलातर्फको के कस्तो विज्ञापन खुलेको छ कहाँबाट भन्ने चर्चा गरौँ। सबभन्दा पहिले लोकसेवा आयोग धनकुटा कार्यालयबाट खुलातर्फ 10 जना प्रशासन अन्तर्गतको राजस्व, त्यसैगरी प्रशासन लेखामा 5 जना, प्रशासन सामान्य प्रशासनमा 4 जना र न्यायमा 2 जना गरी जम्मा 21 जना खुलामा यो चाहिँ धनकुटा अन्तर्गत खुलेको रहेछ। त्यसैगरी महिलामा 7, आदिवासी जनजातिमा 4, मधेसीमा 6, दलितमा 4 र अपाङ्गमा 1वटा कोटा खुलेको रहेछ। अब यो न्याय प्रशासन लेखा राजस्व के कस्तो पढेकोले दिन पाउँछ त, त्यो कुरा पनि म चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। जस धनकुटामा चाहिँ जम्मा जम्मी 21, 7, 4, 6 र 1 गरी त्यति चाहिँ टोटल खुल्यो धनकुटा अन्तर्गत। अब त्यसै गरी लोकसेवा आयोग जलेश्वर कार्यालय अन्तर्गत तपाईँको खुलातर्फ मात्र 21वटा सिट खुलेको छ, जस अन्तर्गत न्यायमा 4, सामान्य प्रशासनमा 6, राजस्वमा चाहिँ 11, यति जलेश्वरबाट है। त्यसपछि जलेश्वरबाटै महिलातर्फ चाहिँ 8 जना, आदिवासी जनजातिमा 7, मधेसीमा 4वटा, दलितमा 2वटा र अपाङ्गतर्फ 2वटा। यो समावेशी कोटा चाहिँ भनौँ न आरक्षणतर्फ चाहिँ यसरी खुलेको रहेछ। अब लोकसेवा आयोग कार्यालय काठमाडौँ अन्तर्गत कति खुल्यो त? काठमाडौँमा अलि धेरै खुलेको छ। खुला न्यायमा चाहिँ 6, कानुनमा 1, न्याय अन्तर्गत पनि न्याय, सरकारी वकिल, कानुन हुन्छ। त्यसरी न्यायको न्यायभित्रै 6, न्यायको कानुनमा 1, परराष्ट्रमा 13, सामान्य प्रशासनमा 11, लेखामा 1, राजस्वमा 3, लेखा परीक्षण 2 र प्रशासनमा 8। योपालि चाहिँ लेखामा अलिकति कम खुलेको, किनभने यो अस्ति महालेखा नियन्त्रक कार्यालयले पनि नपठाउनु, यहाँ चाहिँ दरबन्दीभन्दा धेरै अलरेडी यहाँ कार्यरतै भएको देखियो भन्ने टाइपको पत्र पनि निकालेको थियो। त्यसैले अलिकति लेखामा चाहिँ यो वर्ष अलिक कम देखिएको छ। महिलामा 10, आदिवासी जनजातिमा 11, मधेसी 7, दलित 4, अपाङ्ग र पछि पनि काठमाडौँबाट 1 1 1 र 1 1 रहेछ। अब राष्ट्रिय मानव अधिकार सहायक प्रथम श्रेणी भन्दो रहेछ। यो मानव अधिकार आयोग अन्तर्गतको विज्ञापन पनि काठमाडौँ लोकसेवा आयोगले लिने हो। त्यसतर्फ खुलामा 8 जना, महिलामा 1 जना, आदिवासी जनजाति 2, मधेसी 2 र दलित 2 को खुलेको रहेछ। त्यसै गरी पोखरा अन्तर्गत कति खुल्यो त भन्नुहुन्छ भने खुलामा जम्मा 14, जस अन्तर्गत न्यायमा 1, सामान्य प्रशासनमा 8 र राजस्व 5, लेखाको छैन त्यहाँ खुलामा। महिलातर्फ सामान्य प्रशासन 2, लेखा 1 र राजस्व 2, आदिवासी जनजातिमा टोटल 5, मधेसीमा 1, दलितमा 2 र अपाङ्गमा 1 वटा कोटा खुलेको रहेछ लोकसेवा आयोग पोखरा अन्तर्गत। बुटोल अन्तर्गत के कति कोटा खुलेको छ भनेर हेऱ्यौँ भने खुलातर्फ जम्मा कोटा रहेछ 16। त्यो न्यायको न्यायमै 2 जना रहेछ, न्यायको सरकारी वकिलमा 1, सामान्य प्रशासनमा 6, लेखामा 3, राजस्वमा 4 गरी जम्मा खुलातर्फ 16। त्यसै गरी महिलातर्फ 3वटा कोटा रहेछ। महिलातर्फ 3, आदिवासी जनजातिमा 3 र मधेसी 2, अपाङ्ग 1। अब त्यसै गरी लोकसेवा आयोग सुर्खेत कार्यालयमा खुलातर्फ 9 वटा कोटा खुलेको रहेछ। न्यायको न्याय अन्तर्गत 1, सरकारी वकिल 1, सामान्य प्रशासन 2, लेखा 3, राजस्व 2। महिलातर्फ 2 वटा कोटा, आदिवासी जनजातितर्फ 3 र अपाङ्गतर्फ 1 कोटा चाहिँ सुर्खेत अन्तर्गतको कार्यालयबाट खोलियो। अब लोकसेवा आयोग दिपायल अन्तर्गत खुलातर्फ चाहिँ 11 छ, जस अन्तर्गत न्यायको न्याय 1, सामान्य प्रशासन 4, लेखा 1 र राजस्व 5। महिलामा जम्मा 3 वटा कोटा खुलेको छ, आदिवासी जनजातिमा 2 वटा, मधेसीमा 3 वटा, दलितमा 1 वटा र अपाङ्ग 1 गरी लोकसेवा आयोग कार्यालय दिपायलको अन्तर्गतको यो चाहिँ कोटा हो। अब परीक्षा कार्यक्रम कहिले भनेर हेर्नुभयो भने यो प्रथम पत्र, प्रथम चरणको प्रथम पत्र जस अन्तर्गत सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण GKIQ भनेर बुझ्नुहोस् न, त्यसको परीक्षा हुने भयो 81 सालको फागुनको 17 गते दिनको 1 बजे। अब द्वितीय चरणमा सहभागी हुनको लागि प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवार मात्र द्वितीय चरणको परीक्षामा सहभागी हुन पाउँछन्। र प्रथम चरणको परीक्षामा पास गर्न कति ल्याउनुपर्छ? 45% अङ्क ल्याउनु पर्ने हुन्छ। अब प्रथम पत्रमा 45% तपाईँको अङ्क आयो भने अब तपाईँको द्वितीय पत्रको सबै सेवा समूहको लागि परीक्षा हुने भयो 2082 को वैशाख 13 गते दिनको 2 बजे द्वितीय पत्र। त्यसपछि प्रथम चरण, प्रथम परीक्षा पास गरिसकेपछि, फर्स्ट पेपर पास गरेपछि सेकेन्ड, थर्ड र फोर्थ चाहिँ तपाईँले सँगसँगै दिन पाउनुहुन्छ। त्यसपछि सेकेन्ड पास गरेपछि थर्ड, थर्ड पास गरेपछि फोर्थ हो कि भन्ने लाग्यो भने त्यसो चाहिँ हुँदैन। प्रथम पत्र पास गर्नुभयो भने अरू परीक्षा चाहिँ तपाईँले दिन पाउनुहुन्छ। तृतीय पत्र अन्तर्गत न्यायको लागि 14 गते छ। सामान्य प्रशासनको अन्तर्गतको सङ्घीय सेवा समेत, सङ्घीय संसद समेतको 15 गते, प्रशासन लेखा र लेखा परीक्षणको 16 गते, राजस्वको चाहिँ 17 गते र परराष्ट्रको 18 गते, यसरी दिनको 2 बजे परीक्षा तोकिएको छ। राष्ट्रिय मानवाधिकारको लिखित कार्यक्रम छ। परीक्षा मिति प्रथम पत्रको 1/19 मा, द्वितीयको 1/20 मा, ओके, लेखापालको चाहिँ 1/21 मा। यसका यो चाहिँ तपाईँको राष्ट्रिय मानव अधिकारमा पहिले प्रथम पत्रको पास गरेर दोस्रो पत्र दिनपर्ने भन्ने व्यवस्था रहेनछ, सँगसँगै छ प्रथम र द्वितीय पत्र। यो कुरा पनि तपाईँले बुझ्नुभयो भने सजिलो होला। ओके, अब विशेष सूचना भनेको चाहिँ यसमा अब परीक्षाको किसिम त अब पहिला लिखित हुन्छ, लिखित सकेपछि कम्प्युटर सिप हुने भयो परीक्षा, त्यसपछि अन्तर्वार्ता हुने भयो। परीक्षा केन्द्र तपाईँले अब जहाँ पनि राख्न सक्नुभयो, आफ्नो जुनबाट विज्ञापन खुलेको छ त्यसबाट। त्यसै गरी दरखास्त दस्तुर 700 बुझाउनु पर्छ भन्छ एउटा सेवा समूहको लागि। सेवा समूह थप गर्यो भने त्यो प्रत्येकको लागि 200 एक्स्ट्रा लाग्ने भयो। कहिलेसम्म दरखास्त दिने त भन्नुभयो भने 81 को 10 महिना 15 गते र दोब्बर दस्तुर तिरी 81 को 10/22 गतेसम्म तपाईँले दरखास्त दिन सक्नुहुन्छ। उमेरको कुरा गर्दा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो। महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। त्यसै गरी अब कहाँ बुझाउने त दरखास्त भन्नु नि, अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै बुझाउन सकिन्छ वा बैंक भाउचर प्रिन्ट गरेर बैंकबाट दाखिल गरेर पनि बुझाउन सक्नुहुन्छ। दरखास्त बुझाउने अवधि भनेको छ, अवधि चाहिँ अब 10/23 गतेसम्म बुझाउनु पर्यो। अपलोड गर्नुपर्ने कागजातहरू गएर हेर्नुभयो भने त्यहाँ सबै जे जे भन्छ त्यो अनुसारको कागजातहरू अपलोड गर्नै पर्यो। अन्तर्वार्ता चाहिँ लिखित परीक्षाको नतिजापछि प्रकाशन हुन्छ। अब योग्यताको कुरा गरौँ। योग्यतामा न्याय, सरकारी वकिल, कानुनको लागि के चाहियो त? शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण भनेको +2 पास भएको हुनु पर्यो, जुनसुकैमा भए पनि भयो। परराष्ट्र सेवाको लागि पनि +2 पास भए भयो, जुनसुकै विषय लिएर पढेको भए पनि पाइयो। सामान्य प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण भएको भए हुने भयो। लेखाको लागि चाहिँ अलि विशेष खालको योग्यता चाहिन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य, वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण। यदि प्लस टूमा तपाईँले यो उल्लेख गरिएका विषय पढ्नुभएको छ भने मात्रै पाउनुभयो। त्यसै गरी राजस्वको लागि पनि विशेष खालको योग्यता तोकेको छ। यो चाहिँ व्यवस्थापन वाणिज्य कानुनमा प्रमाणपत्र तह वा अर्थशास्त्र, जनप्रशासन, गणित वा तथ्याङ्कशास्त्रमध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको त्यो अवस्था छ भने चाहिँ पाउने भयो। अब लेखा परीक्षण सेवाको लागि व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्य शास्त्र लिई प्रवीणता प्रमाणपत्र तह वा प्लस टू उत्तीर्ण गरेको भनेको छ। त्यसै गरी अब सङ्घीय संसदतर्फ चाहिँ जुनसुकै विषयमा प्लस टू गरे पनि हुन्छ, यसको लागि विशेष योग्यता छैन। राष्ट्रिय मानवाधिकार आयोगको लागि पनि जुनसुकै विषयमा पनि प्लस टू गरे पुग्छ। तर त्यसको चाहिँ लेखापाल जुन पद छ राष्ट्रिय मानवाधिकार आयोगको लेखापालमा चाहिँ त्यसमा पनि यताको लेखापालको जस्तै व्यवस्थापन, वाणिज्य, प्रमाणपत्र तह, अर्थशास्त्र, गणित, तथ्याङ्क, जनप्रशासनमध्ये कुनै एक मूल विषयले उत्तीर्ण गरेको हुनुपर्छ। अब विशेष सूचना भनेको छ, यसमा खास त्यस्तो उल्लेख्य कुराहरू केही छैन। निर्देशनका कुराहरू छन् यहाँ केही, यी कुराहरू हेर्नुहोला, तपाईँ आफै हेर्न सक्नुहुन्छ। के के कागजात आवश्यक पर्छ त समावेशी समूहतर्फ दरखास्त दिँदा, यो कुरा पनि तपाईँ हेर्न सक्नुहुन्छ। ओके, सहयोगी लेखक राख्न चाहनेले अगावै जानकारी दिनुपर्ने कुराहरू हैन, यस्तै कुराहरू चाहिँ अन्य कुराहरू यहाँ उल्लेख गरिएको पाइन्छ। तपाईँ डिटेलमा हेर्नु पर्यो भने www.psc.gov.np मा गएर तपाईँले यो सूचना हेर्न सक्नुहुन्छ। आज मैले यो भिडियोमा भर्खरै प्रकाशित भएको नायब सुब्बाको विज्ञापन, त्यो विज्ञापनको लागि चाहिने योग्यता, त्यसपछि कति सङ्ख्यामा खुलेको रहेछ, के कस्तो योग्यता चाहिन्छ भन्ने लगायतका कुराहरूको बारेमा जानकारी गराएँ। अरू थप जानकारी चाहिन्छ भने तपाईँ कमेन्ट गर्नुहोला। कमेन्ट मार्फत नै हामी तपाईँका जिज्ञासाको समाधान गर्नेछौँ भन्दै फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।